अभिषेक जोशी स्वागत गर्न चाहन्छु मेरो फेसबुक लाइभमा। मित्रजन तथा मान्यजनहरू, आजको लाइभ भिडियोमा म चर्चा गर्नेछु जिससको वास्तविक बाउ को हो भनेर। जिससको खानदानमा एउटा गजबको परम्परा रहेको देखिन्छ। जब हामी मत्ती र लुकामा जिससको वंशावली पल्टाएर हेर्छौँ, त्यहाँनिर जिससका पुर्खाहरूका दुईटा बाउ रहेको चाहिँ कथन भेटिन्छ क्या। आमा एउटा बाउ दुईटा हुने प्रणाली चाहिँ जिससको खानदानमा फेला पर्छ। त्यही भएर मत्तीमा एउटा वंशावली छ जिससको, अनि लुकामा अर्को वंशावली छ। यो दुईटै वंशावलीमा एक ठाउँमा ल्याएर हेऱ्यो भने प्रमाणित के हुन्छ त भन्दा जिससको खानदानै दुईटा बाउ राख्ने चलन रहेछ क्या। त्यही भएर जिससको बाउ योसेफका पनि दुईटा बाउ छन्, याकुब र एली। मत्तीले चाहिँ जिससको हजुरबाउको नाम याकुब लेखेको छ, लुकाले चाहिँ जिससको हजुरबाउको नाम एली लेखेको छ। यो दुवैजना जिससका हजुरबाउ नै हुन्, किनभने यो दुईटैको श्रीमती एउटै थियो र त्यो श्रीमतीबाट योसेफ जन्म्यो। अब योसेफले बिहे गरेको थियो मरियमसँग, तर मरियमको पेटमा जुन गर्भ थियो अर्थात् जिसस, फेरि जिससको बाउ चाहिँ योसेफ होइन क्या। योसेफले मरियमलाई भुँडी बोकाएको होइन, मरियमलाई भुँडी बोकाउने अर्कै छ, त्यसको नाम हो पेन्तेरा। पुरा नाम चाहिँ Tiberius Pantera, Tiberius Julius Pantera. Tiberius Julius Pantera चाहिँ रोमन सैनिक थियो र जिससको आमा जहाँ बसेकी थिए त्यो क्षेत्रमा अब यसको ड्युटी परेको थियो होला, आर्मीको ठिटो न पर्यो होइन। अब त्यतिखेर सैनिकहरूलाई बिहे गर्न दिने चलन थिएन, त्यो तपाईँ हामी सबैलाई थाहा नै छ। सेनाबाट भागेर बिहे गर्थे, नत्र केटाहरू लभ पार्थे, लभ पारेर जे जे गर्न सक्यो त्यति नै हुन्थ्यो। भनेपछि अब मरियम धेरै सुन्दर थिए, कुरान पढ्यो भने हामीले थाहा पाउँछौँ एकदम सुन्दर थिए, भर्खरकी ठिटी थिए, 15-16 वर्ष थियो होला सायद। पेन्तेराको त्योसँग लभ पर्यो, लभ परेपछि दुईजनाको बिचमा अब गडबड भयो, मरियमले भुँडी बोकी। त्यतिखेरको यहुदी समाजको नियम के थियो त भन्दा कुमारी केटीले भुँडी बोक्यो भने त्यसलाई ढुङ्गाले हानेर मार्ने चलन। अब मरियम भर्खरकी थिए, उसलाई ज्यान प्यारो लाग्यो, उसलाई बाँच्नु थियो होइन। जोसेफ भनेको चाहिँ एकदम बुढो मान्छे हो, फेरि जसले मरियमसँग बिहे गरेको थियो त्यो धेरै बुढो थियो, अलि धार्मिक प्रवृत्तिको मान्छे थियो। अब जोसेफले आफ्नो इतिहास हेऱ्यो होला, मेरो आमाका पनि दुईटा बुढा थिए, मलाई पनि कुनै एउटाले जन्माएको, अर्को त नाम मात्रको बाउ थियो मेरो भनेर उसले आफ्नो वंशावली अध्ययन गर्यो होला, वंशावली सम्झ्यो होला। त्यो सम्झेर चाहिँ उसले अनि मरियमलाई आफ्नो श्रीमती बनाएर त्यसरी चाहिँ जिसस जन्मियो। यहाँनिर कहानी यिनीहरूले के थपिदिए त भन्दा अलिकति त्यसलाई रुचिकर बनाउनुको लागि, अलिकति त्यसलाई मान्छेलाई उल्लु बनाउनुको लागि यहोवाले स्वर्गबाट एउटा भूत, होली स्पिरिट, होली घोस्ट भनेको छ। घोस्ट भने नेपालीमा भूत हेर, मेरो अङ्ग्रेजी त्यति दह्रो चाहिँ छैन। एउटा चाहिँ धार्मिक भूतलाई चाहिँ पृथ्वीमा पठाएर त्यो भूतले मरियमको पेटमा गर्भ राख्यो भनेको छ। त्यो भूत चाहिँ वीर्य हो खासमा होइन, र त्यो जो पठाउनेवाला छ त्यो चाहिँ पेन्तेरा हो। पेन्तेरा। यसरी चाहिँ कहानी फ्ल्यास आउट भएको छ। यो बाइबल भित्र छैन, बाइबल भन्दा बाहिर छ। र यो तथ्यलाई प्रकाशमा कसले लिएर आएको भन्दाखेरि येशू ख्रिस्ट मरेको 100 वर्ष पछाडि जन्मेको एकजना दार्शनिक छ, रोमन दार्शनिक, उसको नाम चाहिँ सेल्सियस हो, विद्वान हो आफ्नो समयको। सेल्सियसले चाहिँ एउटा अध्ययन गरेको थियो। त्यतिखेर भर्खर भर्खर यो जिससका भक्तहरूले रोमन समाजमा भर्खर भर्खर धर्म प्रचार सुरु गरेका थिए। त्यतिखेर सेल्सियसले अध्ययन गरेको थियो खासमा यो मान्छे को हो त भनेर। सेल्सियसले अध्ययन गर्दै गर्दै जाँदाखेरि जस्तो बाइबलमा भनिएको छ नि कि यहोवाको छोरो जिसस हो, यो पूर्ण रूपले झुटो कुरो हो कि उसले के प्रमाणित गरेको छ, उसले के तथ्य फेला पारेको थियो त भन्दा जिससको बाउ पेन्तेरा हो र ऊ चाहिँ रोमन सेनामा भर्ना भएको थियो, भर्ती भएको थियो। र उसको भनाइलाई फेरि अरू विद्वानहरूले पनि समर्थन गरेका छन्, प्रमाणित गरेका छन्। ऊ एक्लैले भनेको छैन यो कुराहरू।
र यति मात्रै होइन, यहाँनिर के छ भन्दाखेरि यो तालमुड र तालमुड सँगसँगैका अन्य यहुदी, त्यतिखेरको यहुदी प्राचीन धार्मिक ग्रन्थहरूमा पनि जिसस क्रिस्टलाई चाहिँ पेन्तेराको छोरो भनेर नै लेखिएको छ। त्यस कारणले यहुदी समाजले कहिले पनि जिसस क्रिस्टलाई ईश्वरको दर्जा दिँदैन, धार्मिक मान्छेको दर्जा दिएको छ, तर यो नै ईश्वर हो, यसको उपासना गरेर मोक्ष प्राप्त हुन्छ भनेर यहुदीहरू चाहिँ विश्वास गर्दैन। र जिसस ख्रिस्टको पारिवारिक धार्मिक पृष्ठभूमि पनि यहुदी नै हो। यहुदी कुलबाट निस्केर त्यो आयो र उसको धर्म प्रचारलाई चाहिँ नयाँ धर्मको नाम दिइएको मात्रै हो। जन्मेको त ऊ यहुदी कुलमै हो। जुन कुलमा जन्मेको थियो त्यही कुलका मान्छेले उसलाई ईश्वर नमान्नुको कारण के हो त भन्दाखेरि बाइबलमा जुन अहिले नयाँ करार हामी पढ्छौँ धेरै कुराहरू मिसाइएका छन्। मिसाउँदा पनि कसरी मिसाइएको छ त भन्दाखेरि पुरानो करारमा जो कुराहरू छ, व्यवस्थाहरू छन्, त्यसलाई मेल खाने गरी ती व्यवस्थाहरू, ती कुराहरू, ती घटनाहरूलाई प्रमाणित हुने गरी यतापट्टि सिलसिलेवार एउटा कहानी मिलाइएको छ। अर्थात् कुनै एउटा किताबका दुईटा भाग हुन्छन्, जस्तो एउटा उपन्यास, जासुसी उपन्यास छ भनेपछि पहिलो सन्दर्भमा के हुन्छ भन्दाखेरि त्यहाँ तपाईँको सङ्केतहरू दिइएका हुन्छन्, रहस्यका तानाबानाहरू पहिलो उपन्यास पहिलो श्रृङ्खलामा चाहिँ तयार पारिएका हुन्छन् र ती रहस्यहरूको उद्घाटन खोल्ने क्रम त दोस्रो चाहिँ उपन्यासमा गएर, दोस्रो हिस्सामा, दोस्रो भागमा, दोस्रो श्रृङ्खलामा गएर उधिन्ने काम गरिएको हुन्छ। त्यस्तै हामीले बाइबल हेर्दाखेरि पाउँछौँ क्या। यो के भने तपाईँ हाम्रो चाहिँ धार्मिक सांस्कृतिक परम्परामा बाइबल नभएको कारणले एक्कासी नेपाली समाजमा आउँदाखेरि चाहिँ यो हामीलाई गजबै लाग्यो। अब नेपालका मान्छेहरूलाई त के के न पाएँ, अब यो समातिसम्म त मैले मोक्ष पनि पाएँ, मुक्ति पनि पाएँ, मेरो जीवनका सारा दुःख कष्ट नाश भयो भन्ने महसुस भयो होला। तर जसको चाहिँ धर्म परम्पराबाट, जसको चाहिँ सांस्कृतिक सामाजिक अध्ययनबाट यो निरन्तर तारन्तर आएको थियो, यहुदीबाट सुरु भएको श्रृङ्खला हो यो, उनीहरूलाई यसको बढी थाहा हुने भयो, उनीहरूले चाहिँ यसको तानाबाना सबै थाहा हुने भयो। त्यस कारणले उनीहरूले के स्पष्ट भनेका छन् भन्दाखेरि तपाईँहरूले पनि यो गुगल सर्च गरेर हेर्न सक्नुहुन्छ, टाइबेरियस जुलियस पेन्तेरा हान्नुभयो भने त्यहाँ जिसस ख्रिस्टको कच्चा चिट्ठा खुल्छ र त्यो कच्चा चिट्ठा खुल्ने आधार भनेको तालमुड र तालमुडका समकालीन धार्मिक ग्रन्थहरू नै हुन्, जहाँ स्पष्ट भाषामा येशू ख्रिस्ट भनेको रोमन सैनिक पेन्तेराको छोरो हो भनेर उल्लेख गरिएको छ। त्यहाँ यति पनि भनिएको छ कि पेन्तेराले मरियमलाई भुँडी बोकाएको थियो र मरियम बाँच्नु न मर्नुको दोसाँधमा पुगेको बेला योसेफ भन्ने व्यक्तिले उसलाई श्रीमतीको रूपमा कबुल गरेको थियो भनेर स्पष्ट लेखिया छ। र त्यहाँनिर यिनीहरूले बिचमा छिराएको कुरो के हो त भन्दा पेन्तेरालाई यिनीहरूले यहोवा बनाइदिए, फरक त्यति हो। र यहोवा भनेको भन्दा परमेश्वर भनेर कुरो घुमाए मात्रै, त्यति मात्रै हो। यहोवाको ठाउँमा पेन्तेरालाई राखेर हेर्नुभयो तपाईँले भने इमेज, त्यो तस्बिर चाहिँ क्लियर हुन्छ के। अब यो दोस्रो शताब्दीको विद्वान सेल्सियसले जुन यो चाहिँ पेन्तेराको छोरो हो जिसस भन्ने रहस्यको उद्घाटन गरेको थियो, आजको उद्घाटन होइन, आजभन्दा 1900 वर्ष अगाडिको उद्घाटन हो। त जिसस मरेको 100 वर्षपछि नै उसको पोल खुलिसकेको थियो। तर षड्यन्त्रकारीहरूले के गरे त भन्दा त्यतिखेर त छाप्ने जमाना थिएन, सेल्सियसको त्यो किताबै गायब गरिदिए क्या। बल्ल तल्ल काहीँ कताबाट त्यो किताबको श्रृङ्खला चाहिँ अब त्यो सुनेको या लेखेको भरमा एकजना अर्कोजना अर्कोजना गर्दा गर्दै एकजना क्रिस्चियन विद्वानको अहिले मैले ठ्याक्कै त्यसको नाम बिर्सेँ, तर तपाईँले सेल्सियस हान्नुभयो भने, सेल्सियसको नाम हान्नुभयो भने त्यो जसले चाहिँ सेल्सियसको कृतिलाई सुरक्षित राखेको थियो त्यो क्रिस्चियनको नाम पनि तपाईँले भेट्नुहुन्छ। र अहिले समकालीन विद्वानहरूमा चाहिँ जेम्स टेबोर भन्ने एकजना विद्वान छ, उसले चाहिँ the जिसस डाइनेस्टी भन्ने किताब लेखेको छ 2006, आजभन्दा 13 वर्ष अगाडि प्रकाशित किताब हो। त्यो किताबले पनि के भनेको छ त भन्दाखेरि येशू ख्रिस्ट रोमन सैनिक पेन्तेराको छोरो भन्ने कुरोलाई काट्न सकिँदैन, त्यसलाई नजरअन्दाज गर्न सकिँदैन भनेर भनेको छ। अब त्यसपछि मैले अघि पनि भने तालमुड र तालमुडका समकालीन यहुदी ग्रन्थहरूमा त त्यो लेखिएको छ, त्यहाँ एउटा शब्दावली प्रयोग गरिएको छ येशू बेन पेन्तेरा भनेर।
अब येशू बेन पेन्तेरा भनेर तालमुड र तालमुडका समकालीन धर्मग्रन्थहरूमा जुन शब्दावली छ त्यसको मिनिङ हुन्छ येशू पेन्तेराको छोरा भनेर। त्यसलाई नै डाइभर्ट गरेर यिनीहरूले बाइबलमा के भने त भन्दा येशू परमेश्वरको छोरा, येशू यहोवाको छोरा, त्यसरी चाहिँ कहानीलाई घुमाए यिनीहरूले। अब आउँ यो भागवत गीतामा जिसस ख्रिस्टको बारेमा लेखिएको छ भन्ने सन्दर्भमा। सबैभन्दा अगाडि त मेरो अनुरोध के हो भन्दाखेरि जसले पनि वेद, त्रिपिटक, भगवत गीता समातेर त्यहाँभित्र उल्लेख गरिएको पात्र म हुँ, ती ग्रन्थहरूले मेरो बारेमा बोलेको भनेर दाबी गर्छ, त्यो जस्तो फटा, त्यो जस्तो बदमास, त्यो जस्तो लुटेरा, त्यो जस्तो चोर डाकाहरू कोही पनि हुँदैन। नेपालमा अहिले क्रिस्चियनहरूले एउटा अर्को रणनीति के चालेका छन् भन्दा बुद्धिस्टहरूको गाउँमा जाने, त्रिपिटकमा बुद्धले भन्नुभएको छ म त ज्ञानको भोकमा, ज्ञानको खोजीमा हिँडेको, मुक्ति दिने त अर्कै आउँछ, त्यस्तो खालको उनीहरूले त्यहाँ कहानी सुनाउँछन्। र हिन्दूका गाउँमा छिरेपछि के भन्छन्, भागवत गीतामा श्री कृष्णले अर्जुनलाई ज्ञान लिने भए मोक्ष पाउने भएपछि एउटा चाहिँ तत्त्वदर्शी गुरु आउनेछ, त्यसको शरणमा जानु भनेर भनेको छ, त्यो तत्त्वदर्शी गुरु जिसस नै हो भनेर हिन्दूहरूलाई कहानी सुनाउँछन्। अर्थात् बुद्धिस्टको गाउँमा गए त्रिपिटक समातेर येशू नै मुक्तिदाता भनेर भन्ने, हिन्दूको गाउँमा गए भागवत गीतामा यस्तो लेखाएको छ येशू नै मुक्तिदाता, कृष्णले पनि येशूलाई मुक्तिदाता भनेर भनेको छ भन्ने। यसै गरी अब कुनै अर्को किराँतीहरूको त अहिलेसम्म मुन्दुम समात्न पाएनन् सायद यिनीहरूले, नत्र मुन्दुम समात्न पाएका भए मुन्दुमभित्र पनि जिसस क्रिस्ट नै मुक्तिदाता भनेर लेखाएको छ भनेर बोल्न बेर लाउँथेनन् होला। यतिसम्म यिनीहरू निर्लज्ज, यतिसम्म यिनीहरूको धर्मको व्यापार चलिरहेको छ। यहाँनिर मैले चाहिँ पोइन्ट आउट गरिदिन खोजेको तीन चारवटा कुरा मात्रै छन्। पहिलो कुरो के हो भन्दाखेरि चाहे वेद होस्, चाहे त्रिपिटक होस्, चाहे त्यो मुन्दुम होस्, चाहे त्यो भगवत गीता होस्, यी ग्रन्थको बारेमा येशू ख्रिस्ट पेन्तेराको छोरो, रोमन सैनिकको छोरोले कहिले सुन्दै सुनेको थिएन होला जहाँसम्म लाग्छ है। केही विद्वानले त्यो भारतसम्म आएको थियो पनि भन्छन्। भारतसम्म आएको थियो भने भगवत गीताको बारेमा सुनेको थियो होला पेन्तेराको छोरोले। त्यो परमेश्वरको छोरो होइन, पेन्तेरा रोमन सैनिकको छोरो है। अनि पेन्तेराको छोरोलाई त त्रिपिटक भनेको त थाहा नै थिएन जहाँसम्म लाग्छ होइन। र भगवत गीता पेन्तेराको छोरो जन्मिनुभन्दा 3000 वर्ष अगाडि भगवान श्री कृष्णले कुरुक्षेत्रमा अर्जुनलाई दिएको ज्ञान हो। त्यो ज्ञान समकालीन मानिसहरूको लागि पनि महत्त्वपूर्ण थियो, त्यसपछिका मानिसहरूको लागि पनि महत्त्वपूर्ण रह्यो, हाम्रा लागि पनि महत्त्वपूर्ण छ र हामी पछाडि आउनेहरूका लागि महत्त्वपूर्ण छ। त्यसकारणले जुन ज्ञान सदाकालीन, सर्वकालीन, सनातन रूपले महत्त्वपूर्ण छ, जसको महत्त्व, जुन ज्ञानको महत्त्व कुनै पनि समयमा कुनै पनि अवधिमा कम हुँदैन, त्यस्तो सर्वकालिक ज्ञान प्रदान गर्दाखेरि 3000 वर्ष पछाडि कोही आउनेवाला छ र त्यसले तिमीलाई मुक्ति दिन्छ अर्जुन भनेर कृष्णले भने भनेर विश्वास गर्नु महामूर्खता हो के। यस्ता तर्कमा कुरा विश्वास गर्नेको त दिमागमा गोबर मात्रै भरिया छैन, के के भरिया छ भरिया छ। सामान्य दिमाग हुने मान्छेले पनि बुझ्छ के 3000 वर्ष अगाडि अर्जुनलाई ज्ञान दिइया छ, अनि मुक्ति पाउन चाहिँ कसको शरणमा जा भनेको छ अरे 300 वर्ष पछाडि जन्मिनेवाला। यो पनि अलिकति सुहाउने तर्क हो, सान्दर्भिक तर्क हो यो। र हामी सबैलाई के कुरो थाहा हुनुपर्छ भन्दाखेरि जतिखेर भगवान श्री कृष्णले कुरुक्षेत्रको मैदानमा अर्जुनलाई गीता ज्ञान प्रदान गरिराख्नु भएको थियो, त्यो ज्ञान दृष्टि पाएको हुनाले त्यहाँनिर चाहिँ सञ्जयलाई कृष्ण द्वैपायन वेदव्यास ऋषिले चाहिँ कुरुक्षेत्रको युद्ध हेर्ने दृष्टि दिनुभएको थियो। त्यस कारणले त्यो दिव्य शक्ति, त्यो दिव्य दृष्टिको शक्तिका कारणले सञ्जयले त्यो ज्ञान सुन्न पायो र सञ्जयले चाहिँ कुरुक्षेत्रमा के भइराखेको छ त्यो कुराहरूको वर्णन गरिराखेको भएर धृतराष्ट्रले त्यो ज्ञान सुन्न पायो।
त्यसपछि वेदव्यास ऋषि आफै त्रिकालदर्शी ऋषि भएको कारणले उहाँलाई चाहिँ कहाँनिर के भइरहेछ सबै कुरो थाहा हुने भएको कारणले गर्दाखेरि भागवत गीताको ज्ञान श्री कृष्णले रणभूमिमा अर्जुनलाई दिइराख्नु भएको छ भनेर उहाँले थाहा पाउनु भयो। यिनीहरूभन्दा बाहिर कसैले त्यो ज्ञान सुन्ने मौकै पाएन। भनेपछि जब अर्को कुनैले सुन्ने मौकै पाएन, जब अर्को कुनैलाई यो ज्ञान दिइराखेको समयको बारेमा ज्ञात नै भएन भने त्यहाँनिर एउटा तोर्पे ताइना तुईको रोमन सैनिकले भकुरी भकुरी मारेको पेन्तेरा त्यो रोमन सैनिककै छोरो हो फेरि हुन पनि पेन्तेराको छोरोलाई त्यो श्रीकृष्णले त्यत्रो चाहिँ उच्च दर्जा दिनुभयो होला भने विश्वास गर्ने आधार के छ भने। त्यसै गरी रामपालेका चेलाहरूले पनि भागवत गीतामा श्रीकृष्णले जसको व्याख्या गर्नु भएको छ त्यो काल, त्यो महाकाल भने त कबीरदेव हुनुहुन्छ, रामपालजी हुनुहुन्छ भनेर भन्छन् क्या। तिमीहरूको त्यो मान्छे मारेको केसमा जेल जाने त्यो रामपाल त्यो आज अस्ति भर्खर जन्मेको थियो, अहिले 50-55 वर्ष कति पुगेको छ, त्यसलाई तत्त्वदर्शी, त्रिकालदर्शी, त्यसलाई चाहिँ मोक्षदाता, त्यसलाई चाहिँ सतलोकको चाहिँ ईश्वर, पुरा ब्रह्माण्डको ईश्वर भनेर 5000 वर्ष अगाडि कृष्णले भन्नुपर्ने तात्पर्य के? त्यस कारणले यस्ता बकमफुसी कुराहरूको पछाडि लाग्नुको कुनै तुक छैन। यदि तिम्रो जिसस 5000 वर्ष अगाडि जन्मेको हुन्थ्यो भने ल मानिदिन्थ्यौँ हामी, कृष्णले भने होला नि त त्यो सन्दर्भमा भनेर। त्यो बेला त यो जिसस भन्नेको त अत्ता पत्ता लापता छ, कहाँ थियो कुन्नी कसैलाई थाहा नै छैन। हुन त पेन्तेरै जन्म्या थिएन, पेन्तेरा नजन्मी पेन्तेराको छोरो कसरी जन्मियोस्, त्यस्तो छ कुरोकानी। र अर्को कुरो यहाँ म भण्डाफोर यही सन्दर्भमा के गरिदिन चाहन्छु भन्दाखेरि येशू ख्रिस्ट भनेको सामान्य सनकी अलिअलि मानसिकता बिग्रेको मान्छे नै हो। त्यसको प्रमाण हामीले बाइबलमै पाउँछौँ क्या। तपाईँले मर्कुस हेर्नुभयो भने त्यहाँनिर उसले पत्रुसलाई के भन्छ मर्कुसमा भन्दाखेरि, तैँले मलाई 3 चोटि इन्कार नगरेसम्म भाले 2 चोटि बाँच्ने छैन भनेछ, हैन? पत्रुसले जिजसलाई 3 चोटि इन्कार गरेपछि भाले 2 चोटि बाँच्छ है मर्कुसमा चाहिँ। मत्तीमा के भन्छ, पत्रुसले मलाई 3 पल्ट इन्कार गरेपछि बल्ल भाले बाँच्नेछ भनेको छ। त्यहाँ एकचोटि दुईचोटि भनेकै छैन। अब तपाईँले क्रिस्चियनहरूलाई सोध्नुभयो कि बाइबलमा भाले कति पटक बासेछ भने उनीहरू भन्छन् 3 पटक बासेको छ। 3 पटक भाले बासेको छ अरूमा के, मत्तीमा बासेछ, युहन्नामा बासेछ, लुकामा बासेछ होला 3 पटक, तर मर्कुसमा बासेछ जम्मा 2 पटक। भनाइको तात्पर्य के भने कुनै पनि धर्म ग्रन्थमा यसरी नमिल्ने जहाँनिर चाहिँ तपाईँको परिवेशहरू आउँछ, नमिल्ने घटनाक्रम जहाँनिर आउँछ, त्यसले के प्रमाणित गर्छ त भन्दा यो धर्मशास्त्र होइन, यो मान्छेले लेखेको शास्त्र हो। अनि अर्को म तपाईँहरूलाई प्रमाण दिन्छु जिसस ख्रिस्ट किन सनकी मान्छे, किन त्यो मानसिक कमजोरी भएको मान्छे थियो भनेर। युहन्नामा चाहिँ जिजसले के भन्दछ भन्दाखेरि उसलाई त्यहाँ रिस उठ्याएको छ क्या। रिस उठेको बेला उसले के भन्छ त भन्दा म भन्दा अगाडि आउने सबै चोर डाकाहरू हुन् भन्छ। तर फेरि त्यही जिजसले मत्तीमा गएर के बोलेको छ त भन्दाखेरि म व्यवस्था र अगमवक्ताहरूलाई रद्द गर्न आएको होइन, पुरा गर्न आएको। अर्थात् मभन्दा अगाडि जो पनि आएर व्यवस्था दिएका थिए, मभन्दा अगाडि जति पनि अगमवक्ताहरू आएका थिए, उनीहरूले बोलेका कुरालाई म रद्द गर्न आएको होइन, उनीहरूले बोलेका कुरालाई म पुरा गर्न आएको हो भनेर भनेको छ। त्यही मान्छेका दुई थरी कुरा छन्। एक ठाउँमा उनीहरूको कुरा पुरा गर्न आएको हुँ भन्छ, अर्को ठाउँमा गएर उनीहरू सबै चोर डाका हुन्, म मात्रै साधु सन्त हुँ, म जस्तो कोही पनि छैन भन्छ। अब यसलाई मानसिक रोगी नभनेर के भन्ने? त्यतिखेर यदि रोमन समाजमा मानसिक अस्पताल थियो, त्यतिखेर यदि रोमन समाजलाई ध्यान, ज्ञान, योग, भक्ति को चाहिँ ज्ञान हुन्थ्यो भने पक्कै पनि मानिसहरूले उसलाई कि मानसिक अस्पतालमा लगेर भर्ती गरिदिन्थे, यसको खुस्किसक्यो यसलाई उपचार गर भनेर, कि त बाबु तिमी ध्यान गर, तिमी योग गर, तिम्रो दिमाग खुस्केको छ, ध्यान योग गर्यो भने तिम्रो दिमाग सही लेभलमा आउँछ भनेर त्यो बाटोमा लिएर जान्छ। र अन्तिममा मेरो विनम्र अनुरोध के हो भन्दाखेरि फेरि पनि दोहोऱ्याउन चाहन्छु, धर्मशास्त्रलाई देखाएर धर्मशास्त्रभित्रका शब्द देखाएर, विशेष गरेर वेदभित्रबाट, भगवत गीताभित्रबाट, त्रिपिटकभित्रबाट जसले शब्द समातेर त्यो शब्द म प्रति सङ्केत गरिएको, त्यो शब्दको अर्थ म नै हुँ, त्यो शब्दले देखाएको व्यक्ति म हुँ भनेर आफूलाई कसैले धार्मिक गुरु, ईश्वर वा अन्य कुनै पदको दावेदार ठहर्याउँछ र आफ्नो पछाडि लाग्न तपाईँ हामीलाई अनुरोध गर्छ भने त्यस्तालाई घोडे लात्ती हाने, नजिक भए त घोडे लात्ती हानौँ, नजिक नभए पनि त्यसका चेला चपेटा चम्चीहरूलाई चाहिँ हामीबाट टाढा राखौँ। किनभने हिजो जिसस ख्रिस्टले आफूलाई ईश्वर हो भनेर घोषणा गरेको छ, त्यसपछि अहिले रामपालले आफूलाई ईश्वर हो भन्दै घोषणा गरिरहेको छ, अरू अरू पनि होलान् आफूलाई ईश्वर घोषणा गर्ने। तपाईँ हामी मरेपछि पनि यस्ता ठगहरू पैदा भइराख्नेछन् कि यिनीहरूले त सदाकाल यो क्रम त यो धर्मका व्यापारीहरू, ठेकेदार, ठगहरूले आफूलाई ईश्वर देखाउने क्रम त निरन्तर चलिराख्नेछ। तपाईँ हामीले के गर्ने भने श्री कृष्णसम्ममा आएर हामी ब्रेक लगाइदियौँ, त्यसपछि यता कलियुग सुरु भएको छ। कलियुगमा आएकाहरूलाई हामीले ईश्वर मानिराख्नु पर्ने आवश्यकता छैन। कलियुगमा जो अवतरण भए, जसले ज्ञान दिए ठिकै छ, ज्ञान लिने हो, तर कलियुगमा चाहिँ जन्मेर अनि म चाहिँ हो सर्वे सर्वा, कृष्ण भन्दा पनि मै ठुलो, राम भन्दा नि मै ठुलो, शिवजी भन्दा नि मै ठुलो, त्यो ईश्वर बनाउने सर्वव्यापी परमेश्वर भन्दा नि मै ठुलो भनेर जसले दाबी गर्न थाल्छ त्यो जस्तो ठग, त्यो जस्तो भ्रष्ट, त्यो जस्तो मूर्ख र त्यो जस्तो चाहिँ धर्मको व्यापारी अरू कोही छैन भनेर बुझे हुन्छ। र यति भन्दै आजको यो फेसबुक लाइभबाट मैले बिदा चाहेँ। तपाईँहरू सबैलाई धेरै धेरै धन्यवाद। जय नेपाल, नमस्ते।